जी, अब सङ्गोङ कोरियन भाषा इन्स्टिच्युट प्राली बागबजारमा पढेर सफलता हासिल गरी अहिले कोरियाको यात्रा तय गर्दै हुनुहुन्छ। हजुरलाई चाहिँ धेरै धेरै बधाई। अथवा उर्फ अब तपाईँ हेमराज ज्ञवाली अथवा शङ्कर ज्ञवाली भनेरै मेरो त मुखमै त्यही बसिरहेछ होइन?
हो नि सर।
र अब कोरियाको यात्रा तय गर्दै गर्दा सङ्घर्षको दिनहरू अझै पनि धेरै बाँकी नै छ। अझै सधैँ अनेस्ट भएर चाहिँ एकदम इमान्दारीका साथ काम गरियो भने सधैँ अगाडि बढिन्छ र सधैँ प्रगति अथवा अग्रगमनको भावना लिएर अथवा अझै अगाडि बढ्छु भन्ने भावना लिएर पोजिटिभ भाइब्स लिएर अघि बढ्नुभयो भने अवश्य जिन्दगीमा धेरै उन्नति प्रगतिहरू गर्न सकिन्छ। तपाईँले सङ्गोङ कोरियन भाषा इन्स्टिच्युट प्रालीमा पढ्दै गर्दाखेरि के अनुभव रहे, तिता मिठा अथवा के भन्न चाहनुहुन्छ, सजेस्ट गर्न चाहनुहुन्छ?
होइन, सरसँग अत्यन्तै राम्रो भयो।
अलिकति छोटो मिठो।
फेरि म त धेरै जिज्ञासाशाली एउटा विद्यार्थी पनि हो, म धेरै सताउँथेँ पनि र मिहिनेत पनि गरियो। सरले भन्नुभयो बमोजिमै सबै पढियो र आज यो स्थानमा यहाँसम्म आइपुग्यो। यो सबै सरले गर्दा म यहाँसम्म छु। म त्यही भन्न चाहन्छु, सङ्गोङ भाषा इन्स्टिच्युटलाई सबैले सपोर्ट गरौँ, सधैँ राम्रो छ, भरपर्दो छ।